जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
वाञ्छितकलाभ्यां
अस्मद्
रामानुजस्य
यति
अनन्तवर्यैकशिष्यं सकलबुद्ध
योगिराजं भजामि।
ध्यानमूलं
ध्यानमूलं गुरोपदं गुरोर्वाक्यं
मन्त्रमूलं गुरुकृपा
गुरो कृपा।
कृष्णाय
वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
परमात्मने। नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
ओम नमो भगवते वासुदेवाय
भगवते वासुदेवाय श्री परमात्मने नमः।
परमात्मने नमः। 29-27 आज।
29-27। श्री परमात्मने नमः। नमो भगवते वासुदेवाय। एतत् समधीत पवित्रं परमं शुचि सपूयेतारहरर्मां ज्ञानदीपेन दर्शयन् भन्नुहुन्छ। भगवान उद्धवजीलाई बताउँदै हुनुहुन्छ, एतत् समधीत पवित्रं परमं शुचि, यो चरित्र के हो? एतत् पवित्रं परमं शुचि भनेको शुद्ध गर्नेवाला, शुद्धि दिनेवाला, आत्माको शुद्धि दिनेवाला, परमं भनेको श्रेष्ठ पवित्र, एतत् चरित्रम यह जुन व्यक्तिले समधीत पढ्दछ, सम्झिन्छ अथवा पढ्दछ भने स त्यस्तो प्रकारको भक्त। किनभने ज्ञानदीपेन दर्शयन्, ज्ञानरूपी बत्तीले अन्धकारलाई हटाउँदैछ, दर्शयन् देखाउँदछ, देखाउँदो छँदो ज्ञानबाट माम अरह दिनै पछि माम मलाई चाहिँ ज्ञानदीपले दर्शयन देख्दो छँदो, दर्शन गर्दो छँदो, सपुयत पवित्र होला। यो लिङ्ग लकार हो, पुयत पवित्र होला त्यस्तो व्यक्ति। य एतत् श्रद्धया नित्यम अव्यय शृणुयान् नरः मयि भक्तिं परां कुर्वन् कर्मभिर्न स बध्यते। बध्यते। य एतत् श्रद्धया, यो चरित्र भगवानको गुणानुवाद चरित्र दिव्य मङ्गलमय मधुर श्रद्धापूर्वक नित्यम निरन्तर अव्यग्रह भनेको चित्त लगाएर सावधान भएर जुन नर भनेको मनुष्य शृणुयात् सुन्ला, नर नरिष्यते इति नर, त्यो आत्मा त कहिले नाश हुन्छ र, नरिष्यते इति नर भन्नु पर्यो। यसको विग्रह जीवात्मा अर्थात् त्यो व्यक्ति पराम भक्तिम मयि ममा पराम भक्तिम पराभक्ति प्राप्त श्रेष्ठ प्रेमा भक्ति अनन्या भक्ति कुर्वन् सन् गर्दछ। फेरि त्यस्तो गरौँ भने कर्मभि कर्म बन्धनबाट संसारको कर्म बन्धनबाट स न बध्यते बाँधिँदैन, संसारको बन्धनबाट मुक्त हुन्छ। अपि उद्धव त्वया ब्रह्म सखे समवधारितम अपिते विगत मोहः शोकश्च असौ मनोभवः। हे उद्धव त्वया, हे सखे, हे उद्धव, हे सखे, हे प्रिय साथी भन्नुहुन्छ भगवान, त्वया समवधारितम ब्रह्म, तिमीले यो ब्रह्मज्ञान प्राप्त गर्यौ। ब्रह्मज्ञान भनेको क्या हो? ब्रह्म भनेको क्या हो? ब्रह्मस्वरूपलाई बताउनेवाला जो ज्ञान हो, तत्त्व हो, त्यो तिमीलाई मैले सुनाएँ, तिमीले धारण गर्यौ। अपि धारण गरिसक्यौ, के धारण गर्यौ? गर्यौ न, गर्यौ अवश्य। अपि ते विगत, अब तिम्रो मोह कस्तो छ? असौ मनोभव शोक मोहश्च, मनमा भएको शोक मोह पनि विगत, ते विगत गत नष्ट भयो, गयो, अब छैन, शोक मोह इत्यादि गयो। यस्तो ज्ञान सुन्यो। नैतत्त्वया दामिकाय नास्तिकाय सठाय च। अब यो ज्ञान जो हो यस्तोलाई नबताउनु। त्वया दामिकाय जो दम्भ गर्छ, दम्भ भनेको क्या हो? घमण्ड गर्छ, जो घमण्डी पुरुष छ, अर्थात् देखाउटी कर्म गर्छ र देखाउँछ घमण्डी हो, त्यसलाई अदम्भित्वम भनेर भनेको छ गीतामा। कहाँ हो दम्भ गर्नु? मैले यति जाने भन्नु, म यस्तो साधु हुँ भन्नु, म ज्ञानी भन्नु इत्यादि, यस्तो दम्भी पुरुषलाई नसुनाउनु। एतत्त्वया न। फेरि नास्तिकाय, नास्तिकलाई पनि नसुनाउनु। नास्तिक कस्तालाई भन्छ? संसारे वा यत्र तत्र कुत्रापि ईश्वर न विद्यते इति नास्तिक भन्छ। अब ईश्वरमा विश्वासै छैन, ईश्वरै छैन भन्छ, हो त्यस्तालाई नास्तिक भन्छ। हो त्यस्तोलाई पनि नसुनाउनु, त्यो नास्तिकलाई। अब अनि सठाय, अब त्यस्तो प्रकारको सठ मूर्ख त्यस्तोलाई अशुश्रूषो हो, सुन्नको इच्छा नगर्ने भएको त्यस्तो भक्तलाई, अभक्तलाई पनि नसुनाउनु। दुर्विनीताय नदीयता, त्यस्तो दुर्विन, त्यस्तो नराम्रो कर्म गर्छ, नमृत हुँदैन कहिल्यै, त्यस्तोलाई पनि नैतत्वया भनेको माथि त्वया भने एतत् चरित्रम नदियता, यस्तो ज्ञानम, एतत् ज्ञानम ब्रह्म ज्ञान नदियताम, नदिनु, दिनमा योग्य छैन। एतर्दोषैर्विहीनाय ब्राह्मणाय प्रियाय च ब्रह्मण्य, ब्राह्मणको जो भक्त छ, जो ब्रह्मण्य कर्म ब्राह्मण सम्बन्धी कर्म गर्छ, जो प्रिय छ भगवानको प्यारो, अर्थात् मेरो प्यारो जो छ भक्त प्यारो, एतर्दोषैर्विहीनाय यी उक्त कहिएका दोषले रहित भएका त्यस्तोलाई चाहिँ त्यस्तालाई दिनु यो ज्ञान। साधवे, अब राम्रो कर्म गर्छ जसले, सत्कर्म गर्छ, सुहृद प्राणीहरूलाई चाहिँ प्रेम गर्छ, हो यस्तो प्रकारको साधु। साधनोति परम कार्यम इति साधु। अब परम कार्यम परमात्मा सम्बन्धी कार्य गर्छ जसले, अर्थात् श्रेष्ठ कार्य जसले गर्छ त्यसलाई साधु भनौँ। सत्कर्म साधु भए सुचय फेरि शुद्ध भएका जनलाई, जो भित्र बाहिर शुद्ध भएको यस्तो प्रकारको अब ब्रुयात भन्नु। अब यदि स्यात् शूद्र योषिताम, शूद्र योषिताम, शूद्र जाति स्त्री जातिहरूको पनि यदि भक्ति स्यात्, भक्ति छ भने त्यस्तोलाई दिनु। नैतद् विज्ञाय जिज्ञासुर ज्ञातव्य मवशिष्यते।
पीत्वा पीयूषममृतं पातव्यं न अवशिष्यते नावशिष्यते। एतद् विज्ञाय, अब जिज्ञासो जान्न इच्छा जसले गर्छ, यस्तो प्रकारले जानेर त्यसलाई चाहिँ पान गरौँ भने पान ज्ञातव्यम न एव अवशिष्यते। यस्तो प्रकारले जिज्ञासा गरेर जान्न इच्छा गरौँ भने त्यसलाई दिनु यो ज्ञान, ब्रह्मज्ञान। त्यसको त ब्रह्मज्ञान पाएपछि के बाँकी रहन्छ? ज्ञातव्यम जान्नमा योग्य भएको वस्तु न अवशिष्यते, बाँकी रहँदैन। किनभने पीत्वा पीयूषम अमृतम पातव्यम न अवशिष्यते नावशिष्यते। अब पीयूषम अमृतम यहाँ दुईटा छ। पीयूष भनेको अमृत भनिन्छ, अमृतलाई अमृत भनिन्छ। त्यस्तो पीयूष भनेको शुद्ध अमृत, त्यस्तो शुद्ध अमृतमय भन्दा पनि अमृत भन्दा पनि एकदम श्रेष्ठ भन्नु पर्यो यहाँ त्यो ब्रह्मज्ञान चाहिँ हो। त्यस्तो पित्वा पान गरेर जानेर पातव्यम, फेरि त्यसलाई पान गर्नुको के आवश्यक छ, अरू केही चिज न अवशिष्यते, बाँकी रहँदैन। त्यति भए भइगयो। जान पातव्यम, पातव्यम पातुम योग्यम पातव्यम तव्यत प्रत्यय न अवशिष्यते। अब ज्ञाने कर्मणि योगे च वार्तायाम दण्डधारिणे यावान अर्थो नृणाम तात तावांस्तेहम चतुर्विध भन्नुहुन्छ भगवान। हे तात, हे प्रिय, हे उद्धवजी, यो ज्ञानमा कर्ममा योग, कर्मणि भनेको कर्मले युक्त, अब निष्काम कर्म भएको ज्ञान, योग दर्शन। वार्तायाम भनेको त्यो वाणिज्य व्यापारहरूको चाहिँ जो आशाहरू पनि पुरा हुन्छ। यो दण्डधारिणे, दण्डधारिणे भनेको दण्ड दिनेवाला जो हो त्यसको मुक्तिको लागि, अर्थात् राजाहरूले नराम्रो काम गरे भने पनि त्यसको मुक्तिको लागि यावान अर्थ नृणाम, अर्थात् मनुष्यको नृणाम, मनुष्यहरूको यावान अर्थ जति प्रयोजन चाहिएको छ, अब जे जे छ सकाम धर्म अर्थ काम मोक्ष यी सबै मास्त्रका यी चतुर्विध ते तावान, त्यसको चाहिँ अहम मै नै हुँ, चार चतुर्विध त्यस्तो प्रकारको अर्थ भनौँ साधन मै नै हुँ भन्नुहुन्छ भगवान। ते अहम मर्त्यो यदा त्यक्तम समस्त कर्म निवेदितात्मा विचिकीर्षितो मे तदामृतत्वं प्रतिपद्यमानो मयात्मभूयाय न कल्पते सकल्पते वै। मर्त्य भनेको मनुष्य, कस्तो मनुष्य? अब जो संसारमा जो हुन्छ जस्तो त्यक्त समस्त कर्म भएको, सम्पूर्ण कर्महरू त्याग गरेको छ, सकाम कर्म त्याग गर्नेवाला मर्त्य। यदा अब यो कस्तो छ भने निवेदित आत्मा त्यस्तो हुन्छ, जुन निवेदित आत्मा आत्मसमर्पण गर्छ ममा भने अब मे चिकीर्षित, अब ममा आत्मसमर्पण गर्छ, निवेदित आत्मा मनै अर्पण गर्छ, शरीरै अर्पण गर्छ, अर्थात् समर्पण आत्मनिवेदन। अब यस्तो चिकीर्षित हो मे तदा अमृतत्वम चिकीर्षित, अमृतत्व पदलाई इच्छा गर्छ, त्यसले प्रतिपद्यमान प्राप्त गर्न इच्छा गर्छ भने त्यस्तो मर्त्य के हुन्छ? मया अब मैले चाहिँ त्यसलाई अमृतत्व दिन्छु, आत्म भूयाय भनेको ब्रह्मत्व योग्य, ब्रह्मत्व कर्म अर्थात् ब्रह्मलाई, ब्रह्मस्वरूपलाई जान्नमा कल्पते वै समर्थ हुन्छ। अनि आत्मभूयाय भनेको अब अमृतत्व मोक्ष दिनेवाला भगवानको चाहिँ सेवा गर्नमा अर्थात् परम भक्त हुनमा योग्य भएको कल्पते, योग्यको निमित्त चार, यो चतुर्थी हो। आत्मभूयाय कल्पते कृपु सामर्थ्य, समर्थ हुन्छ त्यस्तो व्यक्ति। अब शुकदेव स्वामी भन्नुहुन्छ, परमहंस शिरोमणि श्री शुकदेव स्वामी ब्रह्मभूत भएका, उहाँले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ। अब भगवान्ले जुन कुरा उद्धवलाई बताउनु भयो, अब त्यसो भन्नुभयो भगवान्ले उद्धवलाई, हे परीक्षित राजन, श्री शुकोवाच बताउनुहुन्छ, स एव मादर्शित योग मार्ग तदुत्तम श्लोक वचो निशम्य बद्धाञ्जलि प्रीतिपरुद्ध कण्ठो न किञ्चिदुचे श्रु परिप्लुताक्ष। अब भगवान यस्ता प्रकारले के गर्नुभयो त उद्धव एवं आदर्शित योग मार्ग, त्यस्तो आदर्शले युक्त भएको योग मार्ग सुन्नुभयो तदा उत्तम श्लोक अब भगवानको वचन निशम्य श्रुत्वा सुनेर अब साञ्जलिक वन्दना गर्नुहुन्छ, बद्धाञ्जली अञ्जली बाँधेर अब प्रीति उपरुद्ध कण्ठ कति प्रसन्न हुनुभयो, प्रेम कति भयो उहाँलाई। उपरुद्ध कण्ठ वचनै रोकियो उद्धवजीको घाँटीबाट वचन उँभो आएन, भित्रै गदगद हुनुभयो। न किञ्चित दुचे अश्रु परिप्लुताक्ष, अब अश्रु परिप्लुताक्ष, अश्रु भनेका आँसुले परिप्लुत पूर्ण भएका नेत्र भए, नयन। त्यस्तो हुँदा छँदा किञ्चित नउचे, के बोल्न सक्नु भएन, अवरुद्ध कण्ठ भइगयो अनि बोल्ने त कुरै आएन। यस्तो प्रकारले हुनुभयो। हे परीक्षित राजन, यो उद्धव त्यस्ता हुनुभयो। विष्टव्य चित्तम प्रणयावघूर्णम धैर्येण राजन बहुमन्यमानः कृताञ्जलि प्राह यदुप्रवीरम शीर्ष्णा पृशन् तच्चरणारविन्दम। प्रणयावघूर्णम, प्रेमले चाहिँ कस्तो भए, विह्वल भए। अवघूर्णम विह्वल भए भयो, के भयो त? चित्तम, चित्तको विशेषण हो। अब प्रेमले विह्वल चित्त भयो। यस्तो भए तापनि हे राजन, हे परीक्षित, धैर्येण अब एकदम धैर्य धारण गरेर विष्टभ्य अवरुद्धय, अवरोध गर्नुभयो, रोक्नुभयो धैर्यपूर्वक। अनि यदुप्रवीरम बहुमन्यमान, भगवानलाई धेरै सम्मान, ईश्वरै हुनुहुँदो रहेछ भन्ने अत्यन्त गाढ विचार पाउनुभयो। मन्यमान, मनोज्ञानी, मन्यमान, सत्री आनज, मन प्रत्यय म आयो त्यहाँ, मन्यमान बहुमन्यमान धैर्यन। त्यसपछि के गर्नुभयो? कृताञ्जली साञ्जली वन्दना हुँदै हुँदै फेरि प्राय भन्नुहुन्छ शीर्षणा आफ्नो शिरले पृषन चरणारविन्दम पृषन सन स्पर्श गर्दा छँदा अनि यदुप्रवीरम भगवन्तम प्राह। अब अनि भन्नुहुन्छ कि चरणारविन्दलाई स्पर्श गर्दै गर्दै शिरले साष्टाङ्ग भनौँ, शिरले चरण स्पर्श गर्दै अनि यो कुरा भन्नुहुन्छ। उद्धव उवाच विद्रावितो मोह मदान्धकारो य आश्रितो मे तव सन्निधानात् विभावसो किन्नु समीपगस्य शीतं तमोभि प्रवन्त्य अजाद्य प्रवन्ति अजा आद्य अजाद्य। त्यो दुईटा त्यहाँ चाहिँ सम्बोधन भए, अझ हे अझ हे आद्य, त्यो भन्नु पर्यो। उद्धवजी भन्नुहुन्छ कि हे अजाद्य, पहिले सम्बोधन गर्नु अजाद्य। अज भनेका ब्रह्माजी का पनि आद्य, पहिले आद्य महापुरुष, ब्रह्मादि देवताहरूका पनि आद्य त मूल कारण, त्यहाँदेखि पहिला त कोही छँदै थिएन। आदौ भव आद्य तत्सम्बुद्धौ। अब यस्ता प्रकारका भगवान ब्रह्मादि देवताका पहिले भनौँ आदि कारण मूल कारण आद्य आत्म प्रकाशक इत्यादि कति हुन्छ पर्याय। अब हे भगवान तपाईँ त्यस्ता हुनुहुन्छ। अब किनभने तव सन्निधाना हजुरको निकटबाटै मेरो मोह मदान्धकार, अब मोह चाहिँ कस्तो छ? महा अन्धकार रूपी, मोह अन्धकार रूपी। यो किन भनेको तपाईँको चरणको सेवा आश्रित गर्नाले विद्रावित भागो, विद्रावितको पर्याय गर्नु पर्यो प्लावित, विद्रावित, पलायित भागो। पलायित भनेको भाग्नु हो। विद्रावित पलायित, मेरो मोह भागो, छैन मनमा केही पनि, अब सम्पूर्ण मैले जाने। हजुरको वचनामृत अमृतपानबाट पखालियो, धोइयो, शुद्ध भयो। अब किनभने हजुरको सन्निधानबाट आश्रय गरे। कसरी गयो त? विभावसो किम नु समीपस्य, विभावसो हो अग्नेः, अग्निदेवको समीपगस्य जनस्य। अब अग्नि पालो समीपमा गयो, अग्निको समीपमा गयो, के हुन्छ त अग्निको समीपमा बसेर? शीतम भनेको जाडो जो शीतहरू भाग्छ, भित्रभित्र जसरी भाग्छ। तम भनेको अन्धकार पनि भाग्छ नि त, अब उज्यालो हुन्छ। अनि भी भनेको भए पनि अब त्यो पनि न प्रभवन्ति, प्रभवन्ति किम, के प्रभवन्ति, के समर्थ गर्छ र त्यो जाडो हुन्छ र के अन्धकार हुन्छ, के भय हुन्छ त? अब समीपमा बसेपछि भय भनेको केही जन्तुले आएर आक्रमण गरेर खानेवाला केही भय हुँदैन। त्यो अग्नि देख्दा हुँदै सिंह पनि भाग्छ। यस्तो हुँदा यो भी अब यस्तो जसरी भाग्छ त्यस्तै प्रकारले मेरो अन्धकार रूपी मोह नाश भयो। किन? हजुरको आश्रय परेको हुनाले भन्नुहुन्छ। यो अर्थात् जसले आश्रय गर्छ त्यसको के होला र? केही पनि हुँदैन। शीत तम भी प्रभवन्ति किम भन्ना नु निश्चय माथिल्लोमा छ किम नु, के होला र? बसिरहँदैन, त्यो भाग्छ। प्रत्यर्पितो मे भवतानुकम्पिना भृत्याय विज्ञानमय प्रदीपः हित्वा कृतज्ञस्तव पादमूलं पुण्यत समीयच्छरणं त्वदीयं भन्नुहुन्छ है भगवान। अब उद्धवजीले भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ, भवता अनुकम्पिना भवता, मलाई कति कृपा गर्नुभयो त भगवान। अनुकम्पिना भवता, अनुकम्पा गरिएको जो मेरो लागि के प्रत्यर्पित, मलाई के दिनुभयो तपाईँले? मलाई भृत्य सम्झेर भृत्याय विज्ञानमय प्रदीप प्रत्यर्पित समर्पित, एउटा बत्ती दिनुभयो मलाई, ज्ञान र विज्ञान रूपी बत्ती। अब यस्तो मैले प्राप्त गरेँ। अब विज्ञानले युक्त भएको ज्ञान विज्ञानले युक्त भएको बत्ती। ज्ञान भनेको क्या हो? जान्नु। विज्ञान भनेको क्या हो? त्यो जानेर पनि त्यसलाई अनुभव गरेर त्यसलाई फलोदय लिनु, त्यसलाई कार्यान्वयन गर्नु भनौँ हो, त्यसलाई विज्ञान। त्यस्तो मैले पाएँ, त्यस्तो उज्यालो बत्ती ज्ञान। अब किनभने हजुरको मायाले के गरेको थियो मलाई, अज्ञानी थिएँ म, जान्दिनँ थिएँ। अब हित्वा भन्ने यहाँ एउटा शब्द आयो, त्याग गरेर। के चाहिँ त्याग गरेर? अब मायाले युक्त भएर चाहिँ अनि जो ज्ञान चाहिँ छाडेको थियो नि त, ज्ञान हित्वा त्यक्त्वा थिएन ज्ञान मलाई, तर त्यो ज्ञान दिनाले म कृतज्ञ भएँ। तव पादमूलम, हजुरको चरणारविन्दको सेवा गरेँ अनि मेरो अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नेवाला विज्ञानमय प्रदीप बत्ती हजुरले मलाई समर्पित गर्नुभयो। अब अहिले मैले प्राप्त गरेँ ज्ञान हजुरको मुखारविन्दबाट। क अन्यत समयात शरण त्वदीयम, अब अन्य त्वदीयम तपाईँ सम्बन्धी शरण, पादमूलम कस्तो छ तपाईँको चरणारविन्द, त्वदीयम शरणम, शरणममा शरणम, पादमूलम शरणम, अन्यत क समियात, यस्तो दिनेवाला तपाईँको चरणारविन्दको सेवा गर्नेलाई के दिनुहुन्न? ज्ञान बत्ती दिने हुनेवाला तपाईँको को चाहिँ जाओस् त अरूको शरण, अन्य शरणम क समियात कक्षेत को जाला र लिङ्ग लगाएर को जाला र तपाईँलाई छाडेर कोही पनि जाँदैन। गयो भने के त्यो सबै ज्ञान प्राप्त हुँदैन, त्यसलाई सुख हुन्छ।
धर्म अर्थ काम मोक्ष सबै दिनेवाला हजुर हुनुहुन्छ। हजुरको चरणको सेवा गर्नेलाई भने म यस्तो प्रकारले हजुरको चरणारविन्दलाई सेवा गर्दैछु। प्राप्त गर्ने ज्ञान ब्रह्म ज्ञान। वृक्णश्च मे सुदृढ स्नेह पासो दासार वृष्ण्यन्धक सात्ततेषु प्रसारित श्रेष्ठ विवृद्धय त्वया स्वमाया ह्यात्म सुबोध हेतिना। अब भगवान तपाईँले दासार वृष्णि अन्धक सात्ततेषु, हेर्नु त मलाई तपाईँको मायाले के के गरिरहेको थियो। दशार वंश, वृष्णि वंश, अन्धक वंश, साततेषु यदु वंशहरूमा चाहिँ कस्तो थियो त? स्नेह पास सुदृढ मेरो स्नेहरूपी प्रेमरूपी पासो थियो एकदम। मेरा हुन् यी, मेरा सबै सम्बन्धी हुन् भनेर तपाईँको मायाले समाया, यहाँ तल्लोमा समाया, तपाईँको मायाले म युक्त थिएँ, प्रसारित गर्नुभयो तपाईँले पहिले, तर त्यसलाई अहिले हटाइदिनु भयो त्यो माया। किनभने स्नेह पास, स्नेहरूपी प्रेमरूपी पासो सुदृढ छ थियो, तर मे त्यो कस्तो गर्नुभयो? वृक्णश्च भनेको त्यसलाई भग्न गर्नुभयो, अर्थात् त्यसलाई काटिदिनु भयो। छेदित वृक्णश्च छेदित, तपाईँले काटिदिनु भयो। त्यो स्नेह पासालाई काटेपछि त त्यहाँबाट अम्क्यो नि त, शुद्ध भयो भनौँ, सुदृढ। अब त्यस्तो प्रकारको। अब किनभने सृष्टि वृद्धिको लागि नै तपाईँले तया तपाईँले समाया प्रसारित स्नेह पास भनौँ। अब त्यसमा तपाईँले सृष्टि बढाउनको लागि नै स्नेह पासले बाँधेको थियो, एकदम बलियो सुदृढ। तर त्यो ज्ञानबाट हजुरलाई मैले चिने, अब ज्ञानबाट मैले त्यो मेरो काटिदिनु भयो त्यो बलियो पासो। अब केले काटिदिनु भयो त? फेरि त्यहाँ अर्को ही निश्चय गरेर आत्मसुबोध हेतिन हेर्ने, आत्मसुबोध, आत्म भनेको आत्मज्ञान रूपी, आत्म भनेको ज्ञान आफू सम्बन्धी, सुबोध भनेको बुध अवगमने, सुष्टु बोध सुबोध, हेतिना भनेको खड्गले। अब त्यस्तो मायामा अब रहेको त्यो स्नेह पासो थियो, त्यो चाहिँ ज्ञान रूपी हेतिना खड्गेन, अब विकृणश्च त्यहाँ गएर टुङ्ग्यो, अब छेदित काट्यो त्यसले, त्यसद्वारा हजुरले काटिदिनु भयो, नाश गरिदिनु भयो। नमोस्तुते महायोगिन प्रपन्नम अनुसाधिमा यथा त्वच्चरणाम्भोजे रति स्यात् अनपायिनी। प्रभु म यही नै गर्छु, नमस्कार गर्छु हजुर महायोगिन, हे महायोगी, हजुर योगी हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, योग मायालाई लिएर लीला गर्नुहुन्छ भन्दा पनि भयो। त्यस्तो योगी महायोगी जे गर्न सक्नुहुन्छ नि हजुर। त्यस्ता तुभ्यम नमस्तु, नमस्कार छ त्यस्ता तपाईँलाई। किन अब मलाई प्रपन्न म शरणागत छु, हजुरको अनुसाधी मलाई आज्ञा दिनुहोस्। अब किन कस्तो आज्ञा दिनुहोस्? यथा चरणाम्भोजे रति स्याद्दन पाइने। अब तपाईँको चरणारविन्दमा मेरो रति प्रेम अनपाइनी, प्रेम अनपाइनी भनेको कहिले नाश नहुनेवाला, नहट्नेवाली, त्यस्तै प्रकारकी रति भनेको प्रेम रूपी, प्रेमले युक्त भएकी भक्ति। अब प्रेम रूपी भक्ति, प्रेमा भक्ति भन्न यहाँ भयो, प्रेमा भक्ति। यथार्थ चरणाम्भोजे रति स्यात् अनपाइनी। अब भगवान बताउनुहुन्छ आफ्नो प्रिय भक्तलाई, हे उद्धव, अब गच्छ मयादिष्ट बदर्याख्यम ममाश्रमम, मेरो आश्रम छ बदरी विशाल बद्रिकाश्रम हो, त्यहाँ गएर गच्छ जानु, किनभने मया आदिष्ट मैले आदेश दिएँ। अब तत्र त्यहाँ गएर के गर्नु? मत्पाद तीर्थोदे, मेरो चरणबाट उत्पन्न भएको त्यो तीर्थ हो, त्यसको उदय भनेको पानी, तीर्थोदय, तीर्थस्य उदय तीर्थोदय, त्यो पानीमा पानी भएका चाहिँ तत्र भनेको त्यो बद्रिकाश्रममा, बदरिया खे तत्र तस्मिन, त्यहाँ के छ मत्पाद तीर्थोदय, त्यहाँ गएर स्नान, जलमा स्नान गर्नु, उपस्पर्शन उपस्पर्शन भनेको आचमन स्नान इत्यादिबाट शुचि शुद्ध हुनु, त्यहाँ शुद्ध होइन्छ त्यहाँ गएर। तर तिनको नाम ती गङ्गा हुन्। अलकानन्दा या इच्छया, अलकनन्दा नाम गरेकी गङ्गाको इच्छया दर्शनेन, दर्शनले पनि स्नान पान होइन कि दर्शनले मात्रै पनि विद्युता शेष कल्मष, सम्पूर्ण अशेष कल्मष, सम्पूर्ण कल्मषहरू पापहरू नाश हुन्छ, विद्युत धोइन्छ, नाश हुन्छ। त्यहाँ गएर हे अङ्ग हे प्रिय बुद्ध वसान के वल्कलानी वसान वल्कना वानी। अब वल्कल भनेको क्या हो? रुखको छालाको चाहिँ बसान, वस्त्र लगाउनु, पहिरिनु। अनि त्यहाँ वन्यभोग वने भव भवानी वन्यानी फलानी भुक भुञ्जते इति भुक, त्यहाँ वनमा भएका फलहरू भोजन गर्दै अनि वल्कल वस्त्र धारण गर्दै तपस्या गर्दै अनि त्यसपछिबाट के हुन्छ? सुख निष्प्रिय हुनु। सुख भनेको क्या हो? सुखेसु निष्प्रिय भनेको संसार भोगेसु सुख हुन्छ नि त, भोग गर्दा संसारको भोगबाट चाहिँ निष्प्रिय हो है भनेको। सुखेसु संसार भोगेसु निष्प्रिय निष्काम, कामना नगर्नु, मनलाई शुद्ध बनाउनु, मेरो स्मरण गर्नु इत्यादि। तितिक्षुर द्वन्द्व मात्राणाम सुशील संयतेन्द्रिय शान्त समाहित धिया ज्ञान विज्ञान संहिता। भगवान भन्नुहुन्छ द्वन्द्व मात्राणाम, द्वन्द्व मात्र भने क्या हो? सुख दुःख शोक मोह जरा मृत्यु पाप पुण्य इत्यादि यी द्वन्द्व हो, जोडी जोडी हो। यिनीहरूको चाहिँ जति आयो भने पनि तितिक्षु दुःख सुख सबै सहन गर्नु, बारम्बार फेरि तितिक्षु बारम्बार सहन गर्नुको तितिक्षु भने सनासंस भिक्षा ऊ भन्ने सूत्रले ऊ प्रत्यय भयो है। अब तितिक्षु भनेको तितिक्षाम पुनः पुनः इच्छा यस्य तितिक्षु सनन्त भयो, सनन्त भएर अनि सनासंस भिक्षा उले ऊ हुँदा तितिक्षु बारम्बार सहनशील गर। सुशील हो, सौम्य स्वभाव हुनु सुशील। अब संयतेन्द्रिय इन्द्रियलाई रोकेर अनि शान्त स्वरूपले अनि भन्नु के गरेर समाहित धिया शान्त। अब बुद्धिहरू धिया भन्ने के हो? समाहित बुद्धिले निश्चय गरेर सम्पूर्ण इन्द्रियहरूलाई मनलाई खिचेर शान्त बन्नु। ज्ञान विज्ञान संहित, ज्ञान विज्ञानले युक्त भएर मत्तो अनुशिक्षितम यत्ते विविक्तम अनुभावयन्। अब एकान्तमा अनुभावयन् मेरो सेवा गर्नु, अनुशिक्षित मैले दिएको छ मत्त अनुशिक्षितम यत् ते त्वया भावयन्, अनुभव गर्दै गर्दै मै आवेशित वाक्चित्त, ममा आवेश गर्नु लगाउनु वाक वचन चित्त सबै। म धर्म निरतो भव, मैले जति धर्म उक्त श्लोकहरूमा बताएँ भनौँ, जति बताएँ मैले पहिला पूर्वोक्तम कथितम निरत भव, निरन्तर रहनु, त्यसमा प्रेम गर्नु रत। अधिव्रज्य गति तिस्रो माम एस्यसि ततः परम। अनि तेस्रो गति अधिव्रज्य तीन गति। अब क्या हो तीन गति भनेको? सत्व रजोत्तम, तीन गुणले र जो प्राप्त गरेको चाहिँ त्यसको गति त्यसको स्वरूपहरूलाई अतिव्रज्य जितेपछि चाहिँ अनि के हुन्छ त्रिगुणातीत, त्यसलाई त्यसको नाम हो, त्यस्तो हुनु। अनि तत परम तत पश्चात माम, परम भनेको अर्थात् श्रेष्ठ माम, पाति रक्षति पर, अब पिपर्तिर पालयति पर, तम तम माम, त्यस्तो प्रकारको मलाई अनि ममा अनि एसियासी प्राप्त हुनेछौ, त्यो कर्म गर। भगवान्ले आदेश दिनुहुन्छ। यही कुराहरूलाई श्री शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। परीक्षित रत्न भन्नुहुन्छ शुकदेव स्वामी, श्री शुकोवाच स एव मुक्तो हरिमेधसोद्धव प्रदक्षिणं तं परिसृत्य पादयोः शिरो निधायाश्रुकलाभिरार्द्रधीर् निषिञ्च दण्ड परो अपि अपक्रमे अपक्रमे भन्नु। यस्ता स एवं उक्त, यस्तो भन्नुभयो, भगवान्ले आदेश दिनुभयो उद्धवजी हरिमेधसोद्धव, अब हरि भगवान्मा मेधस भनेको बुद्धि लगाउनु भयो, मन अरू खिचेर बुद्धिले चाहिँ विचार गरेर निश्चय गरेर विश्वास गरेर उद्धव अब प्रदक्षिणम तम पादयो हो परिश्रित्य पाउको छेउमा जानुभयो। अनि तम प्रदक्षिणम वरिपरि प्रदक्षिणा गर्नुभयो। अनि के गर्नुभयो त्यस पछाडि अश्रुकलाभिर आर्द्रधि आर्द्रधि, अब अश्रुकलाले, अश्रु भनेका आँसुको कलाभि भनेको धारा भनौँ समुदाय, त्यो झरे आँखाबाट नेत्रबाट आँसु गिरे, बुद्धि पनि एकदम पग्ल्यो आर्द्रधि, शिर लगेर अनि भगवानको चरणमा राख्नुहुन्छ। अब चरणमा राख्छ भने के गर्नुभयो? निसिञ्चत निषेञ्चत निशेषेण असिञ्चत, सबै आँसु झरेर भगवानको पाउ धोयो। अब अद्वन्द्व परः अपि उपक्रमे, अद्वन्द्व पर हुनुभयो। अब द्वन्द्व पर अद्वन्द्व पर त भइजानुभयो। अब किनभने उहाँलाई सुख दुःख यही इत्यादि मर्नु भोक प्यास यो केही थिएन उहाँलाई। केवल उहाँको चाहिँ थियो कि भगवान्कै चरणमा आफ्नो मन बुद्धि स्वरूपमा यस्तो उपक्रमै अब जान्छु भन्ने उहाँले आरम्भ गर्नुभयो। अब किनभने भगवान्को आदेशलाई उपक्रमै आरम्भयामास भन्नुभयो, यसको पर्याय। अब हिँड्नलाई ठिक पार्नुभयो बद्रिकाश्रम। सुदुस्त्यज स्नेह वियोग कातरो न सक्नुवंस्तं परिहातु मातुरः कृत्रं ययौ मूर्धनि भर्तृपादुके बिभ्रन् नमस्कृत्य, बिभ्रन् भने बिभ्रत नमस्कृत्य ययौ पुनः पुनः। अब कसरी छाड्नु त? सुदुस्त्यज स्नेह वियोग कातर, अब अत्यन्त प्रेम थियो, छाडी नसक्नु, अत्यन्त सुले अत्यन्त दुस्त्यज, सु भनेको अत्यन्त दुस्त्यज प्रेम थियो भगवानमा। वियोग कातर, अब वियोग हुनु पर्छ भनेर कातर भनेको अत्यन्त कातर हुनुभयो, खिन्न हुनुभयो। अब परिहातुम आतुर हुनुभयो। अनि परिहातुम तम परिहातुम, भगवानलाई त्याग गर्नको लागि नसक्नुवन् नसक्नुवत् नसक्नुवन् भन्नु पर्यो। अब त्यसलाई छाड्न सक्नु भएन र पनि अब भगवानको आदेशलाई स्वीकार गरेर भर्तृपादुके, भगवानले त पाउ खराउ लगाएको थियो नि, अब त्यो खराउमा आफ्नो मूर्धनी आफ्नो शिरलाई कृत्रिम दुःखपूर्वक टेक्नुभयो, लानुभयो कृत्रिम मूर्धनी। अब विव्रत, अब के धारण गर्नुभयो? त्यो पाउ के अरे त्यो खराउमा लगेर शिर लगाउनुभयो, शिरमा नमस्कृत्य नमस्कार गर्नुभयो पुनः पुनः, एकै पटक होइन बारम्बार। अब कति कातर हुनुभयो त वियोग हुनको लागि कातर हुनुभयो, विह्वल हुनुभयो। अनि कृत्रिम अब एकदम दुःखपूर्वक यही हो, अब त्यहाँबाट जानुभयो। अब कस्ता प्रकारले हिँड्नुभयो त्यहाँबाट?
ततस्तमन्तर्हृदि सन्निवेश्य गतो महाभागवतो विशालां यथोपदिष्टां जगदेकबन्धुना तपसमास्थाय हरेरगाद गतिम। ततः पश्चात त्यहाँदेखि उता के गर्नुभयो? अन्तर तम, तम भनेका भगवन्तम, अन्तर्हृदय हृदयमा सन्निवेश्य धारण गर्नुभयो, राख्नुभयो, भगवानको स्वरूपलाई हृदयमा राख्नुभयो। अनि महाभागवत हुनुहुन्छ उहाँ। महाभागवत भनेको श्रेष्ठ महाभागवत चाहिँ उद्धवजी। विशालाम भनेको बद्रिकाश्रममा गत जानुभयो। किन विशालाम भयो? विशेषण शाला, गोशाला भन्दा के हुन्छ? घर गाईको गोठै भयो। विशेषण शाला भनेको कसरी त्यहाँ शाला भयो त भन्दा धेरै ऋषिमुनिहरू आएर तपस्या गर्थे। तपस्या गर्ने जो ठाउँ हो त्यसलाई शाला भनेको स्थान। अब हो त्यस्तो प्रकारको सत्सङ्ग पनि हुन्छ, तपस्या पनि हुन्छ, भगवानको त्यहाँ दिव्य मूर्तिको पनि दर्शन हुन्छ। यतापट्टि अलकानन्दमा दर्शन पर्शन स्नान इत्यादि हुन्छ भने त्यस्तो ठाउँ स्थान विशेषण शाला विशाला, त्यस्तो विशाला बद्रिकाश्रमम यथा उपदेष्टाम, जसरी उपदेश दिनुभयो जगत एक बन्धुना, संसारका एकै बन्धु भएका भगवानले अब जसरी उपदेश दिनुभयो त्यस्तो उपदेश दिएको विशालाम, त्यसको विशेषण हो है उपदिष्टाम विशालाम। अब त्यस्तामा गत जानुभयो महाभागवत उद्धवजी। उहाँ गएर के गर्नुभयो? तपस्या तप समाधाय समस्थाय समा आस्थाय सम्यक आस्थाय समास्थाय तपस्या गर्नुभयो राम्रो प्रकारले भगवान्ले जसरी भन्नुभएको थियो। अनि हरे गतिम, अनि भगवानको गति भनेको क्या हो? परम गति, श्रेष्ठ गति। अब त्यहाँ परम त छैन, अब त्यहाँ कसरी बुझ्नु पर्यो? गति त गति नि, गति भनेको हिँड्नु पनि हो, गति भनेको मोक्ष पनि हो, तर गति भनेको त्यो चाहिँ परम गति। एक से समास भएर परको त लोप भइगयो, गति मात्रै रह्यो। ल यो व्याकरणले गर्यो परम गति। अनि अगाध जानुभयो। एतदानन्द समुद्र संभृतम ज्ञानामृतम भागवताय भाषितम कृष्णेन योगेश्वर सेविताङ्घ्रिणा सकृत सत्श्रद्धया सेव्य जगत विमुच्यते। अब भगवान यो भगवानको चरित्र श्री शुकदेव स्वामीले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ। हे परीक्षित राजा, य भनेको जुन पुरुषले, जुन भक्तले भनौँ, एतत् आनन्द समुद्र समृतम ज्ञानामृतम भागवताय उद्धवलाई भाषितम बताएको यो ज्ञानामृत हो, जसले यसलाई अब कृष्ण भगवानले बताउनु भयो नि त, योगेश्वर सेविताङ घृणा कृष्णेन उहाँले बताएको, जसले यो यसलाई श्रद्धापूर्वक आसेव्य सेवा गर्छ भने अब जगत संसारदेखि विमुच्यते, मुक्त हुन्छ जुन पुरुष भक्त। किनभने यति राम्रो उक्ति भन्नुहुन्छ कि ब्रह्मज्ञान उद्धवलाई बताएको। उद्धव त ज्ञानी हुनुहुन्थ्यो, तर पनि अरूको लागि पनि जानुन् भनेर भगवान लीला पुरुषोत्तम भगवानले यस्ता प्रकारले बताउनु भयो भनेर शुकदेव स्वामी परीक्षित राजालाई बताउँदै जानुहुन्छ। अब उहाँले भगवानको स्तुति गर्नुहुन्छ एक श्लोकमा। कसले? श्री शुकदेव स्वामी। भवभयमपहन्तुं ज्ञान विज्ञान सारं निगमकृदुपजर्हे भृङ्गवद् वेदसारं अमृतमुदधितश्चापाय वृत्तवर्गान् पुरुषमृषमाद्यं कृष्ण संयम नतोस्मि। यो चाहिँ एक्लै उहाँले स्तुति गर्नुभयो है शुकदेव स्वामीले परीक्षित राजाको समीपमा उहाँको हो यो स्तुति। भव भयमपहन्तुं ज्ञान विज्ञान सारं निगमकृत उपजर्हे भृङ्गवद वेदसारं। निगमकृत भगवान, निगमकृत भनेको के? सम्पूर्ण वेदलाई सृष्टि गर्ने भगवान हुनुहुन्छ।
भगवानको श्वासबाट यस्य छसितम वेदाः, त्यस्ता वेदहरू ब्रह्माजीलाई कानमा सुनाइदिनु भयो, शक्ति दिनुभयो, उहाँले सृष्टि गर्ने शक्ति पाउनुभयो। यस्तो हुनाले निगमकृत अब त्यो वेदलाई रचना गर्ने भगवान वेदा शास्त्राणि विज्ञानम एतत् सर्वं जनार्दनात् भनेको हुनाले कसरी अब त्यसलाई वेदसारम भृङ्गवन वेदसारम, भमराले के गर्छ? भ्रमराले कहाँ कहाँ पुष्प रस छ त्यसमा ल्याउनको लागि चुनी चुनी मिठो मिठो इत्यादि गरेर चुनेर ल्याएर मह लगाउँछ भ्रमराले, भृङ्गवन हो। त्यस्तै प्रकारले वेदसार, अब त्यो चुनी चुनी त्यो राम्रो राम्रो उपनिषदहरू जो भगवान्ले पाञ्चरात्र इत्यादि सबै जो हो भगवान्ले बताएको पहिले मूलको भगवान। त्यसमा के थियो त? यी ज्ञान र विज्ञान सार, जसरी भमराले पुष्प रस पुष्पको सार सार लिन्छ, त्यस्तै प्रकारले ज्ञान विज्ञानको सार सार लिएर भगवान्ले भव भयम अपहन्तुम, संसारको भय, भव भनेको संसारको भयलाई अपहन्तुम नाश गर्नको लागि यो वेद शास्त्रहरू गर्नुभयो। त्यति मात्रै नभएर भगवान के गर्नुहुन्छ? उदधितः समुद्रदेखि अमृतम भृत्यवर्गान अपाययत। भृत्यवर्ग भनेका सकाम कर्म गर्नेवाला, सकाम कर्म गर्नेको पनि कामना पुरा गराइदिनु भयो नि त। देवताहरू त सकामी थिए, कामनाले युक्त थिए, ऐश्वर्य चाहिन्थ्यो। हो त्यस्ता भृत्यवर्गहरूलाई समुद्रबाट निकालेर त्यो अमृत पिलाइदिनु भयो। तर उनीहरू भक्त थिए, सकाम कर्म गरे तापनि भक्त थिए। तर यता राक्षसहरू अब भक्त थिएनन्, उनीहरूलाई ठगे, ठगिदिनु भयो। भगवानको कामै त्यस्तो। अब त्यस्ता प्रकारका भगवान आद्य आदौ भव आद्यम तम आद्यम कृष्ण संयम ऋषभम पुरुषम। अब यहाँ यस्तो कृष्ण संयम आद्यको अब पर्याय पुरुषम पुरुणी वस्तुनि सणोतिथि पुरुष भन्नु पर्यो। यहाँ भगवान कृष्णको चाहिँ विशेषण भएको हुनाले पुरुणी वस्तुनि जे जे चाहिन्छ वस्तुहरू भक्तलाई, सकाम भक्त पनि निष्काम भक्तहरूलाई पनि जे जे चाहिन्छ प्रिय वस्तुहरू हो त्यसलाई चाहिँ सनोति सनुदाने सनोति अब दिनुहुन्छ भनेर पुरुषम भयो। अब पुरुषम भनेको चाहिँ अब उतापट्टि जीवात्माको पनि आउँछ प्रसङ्गवश। अब पुरुषु विविधेषु शरीरेषु अब सेते इति अन्तर्यामी रूपेण सेते इति पुरुष, जीवात्माको चाहिँ भन्नुपर्दा त्यहाँ प्रसङ्ग आउँदा पुरुषलाई त्यसरी विग्रह गर्दा अनि छुट्यो है अर्थ। यहाँ चाहिँ पुरुष पुरुणी अर्थात् पुरु भनेको धेरै हो, बहु भन्नु र पुरु भन्नु एउटै हो, उता स छ। अनि पुरुणी वस्तुनि सनोति सनोति इति स पुरुष, यस्ता भगवान। ऋषभम श्रेष्ठ आद्यम आदि कारण त्यो को हो त भन्दा श्री कृष्ण संयम, कृष्ण नाम गरेका भगवान। भक्तानाम मना आकर्षति कृष्ण तम कृष्ण संयम नामकम, संयमको नामकम कृष्ण नाम भएका यस्ता भगवानलाई न त अस्मि म नमस्कार गर्छु भनेर शुकदेव स्वामीले भगवानको स्तुति गर्नुभयो। यही कुराहरू बताउनुहुन्छ 88,000 ऋषिहरूलाई सुतजीले। श्रीमद्भागवते महापुराणे पारमहिंस्यां एकादशस्कन्धे एकोनत्रिंशोऽध्यायः। हरे नमः।
हरे नमः।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं